हेलो नमस्ते सबैजना साथीहरूलाई, आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। र आज भने म तपाईँहरूको लागि सिरु थापा मगर दिदीको भिडियोहरू लिएर आएको छु। उहाँ चाहिँ अहिले टिकटकमा एकदमै भाइरल हुनुहुन्छ र उहाँले एकदमै रमाइलो रमाइलो भिडियोहरू अपलोड गर्ने गर्नुहुन्छ। त्यसै कारण आज म उहाँका एकदमै रमाइलो रमाइला भिडियोहरूलाई कलेक्सन गरेर तपाईँहरूमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने म भिडियो सुरु गर्न चाहन्छु।
पहिले पहिलेको बुहारीहरू भाले बासेको पहिलो डाकोमा उठेर काम गर्ने अरे। अहिलेका हामी जस्ता महान बुहारीहरू भाले बासे नसुनेर होला सासु उठेर भजन लाउनुपर्छ। पहिले पहिलेका बुढापाकाले टाउकोमा जति जुम्रा पर्यो त्यति पैसा पर्छ भन्थे। आफ्नो त टाउकोमा ढाडी चम्किना लिखा गरेर 2.5 करोड होला, खोइ 2 रुपियाँ हातमा परे छैन।
2 करोड 2 करोड।
जस्तो सुकै परिस्थिति परे पनि खुसी खोज्ने भनेको आफैले हो। आँसु त सानोमा आमाले पिट्दा नि झरिहालेको थिएन।
हामीलाई त बाउले पिट्दा पनि झर्या
लक्ष्य त मैले पनि चन्द्रमा छुने लिएकै हो। के गर्नु, भगवानले जन्मिँदा पखेटा राख्नै बिर्सेछ।
हो, बिर्सेकै र त पखेटा हाल्नै बिर्सेको र त।
दुनियाँ यति स्वार्थी छ कि बुहारी प्यारो कामले रे, सासु प्यारो पेन्सनको दामले रे। पत्याए पत्याउ, नपत्याए नपत्याउ।
ओ मैले त पत्याएँ भा, मैले त पत्याएँ।
हरेक मानिसको भावना अनि सोचाइ परिवर्तन भएको हो, जमाना होइन। यदि जमाना परिवर्तन भएको भए चिनी तितो अनि खुर्सानी गुलियो किन नभएको?
खै किन नभएको, किन नभएको के थाहा हामीलाई।
सबैजना भन्ने गर्छ कि पृथ्वी गोलो छ, पृथ्वी घुम्छ भनेर। त्यही भएर होला जब काम गर्न लाग्छु तब मलाई रिङ्गाटो मात्रै लाग्छ।
त्यही भएर होला म पनि त 4 पल्ट खेलेको।
ओ फुपौ, हजुर, 2मा 2 जोडेर 5 कुन अवस्थामा हुन्छ?
दुईमा दुई जोडेर
लाठी बुढी हिसाब बिग्रे अवस्थामा नि।
हो र?
अघि त पेट गिलो गिलो थियो, खाजा खाएपछि पेट साह्रो भएको किन होला भनेर यसो सोचेको त अघाएर पो रहेछ। डियर एक्स, तिम्रै यादमा दिन रातै रुने दिन कहिले आएन, मक्ख नपर।
साह्रै हर्ष लाग्यो मलाई।
ओइ साथी सुन्न, तेरो याद मलाई धेरै आउँछ। सायद म तँलाई मरेर गए पनि बिर्सिन्न होला, किनकि सापरी लगाएको पैसा त भित्रै देखाइनस्। सुन्नुहोस् हजुर, हाम्रो त मास गर्न नि सुरु भयो, धन्य लौबिनी भएर होला खाजा पनि बेलौती दिन्छ।
सकेन बा सकेन।
सबैजना भन्ने गर्छन् कि तारा हेरेर सारा बिर्सिन्छु भनेर, तर मलाई त जति तारा हेऱ्यो उति निन्द्रा लाग्छ। मेरो आमा र बाबाको सानैदेखिको सपना म ठुलो मान्छे बन्ने, त्यही भएर 1 क्विन्टल बन्नु भनेको 65 केजीबाट कहिल्यै बढेन।
अलि खानु पर्यो, यति यति खानु पर्यो।
धेरै लाउरिनी लाउरिनी भनेर मक्ख नपर्दा केटी हो। हाम्रा बुढा पनि नेपालकै नम्बर 1 तोरी लाउरी। हिजो बुढाले ल्याउ त तिम्रो हात, म के लगाइदिन्छु भन्नुभयो।
अनि कोदो लाउरो चाहिँ किन नभएको?
अनि म नि खुसी हुँदै मनमा नै सोचेँ बुढाले सुनकै चुरा ल्याइदिनु भएको रहेछ भनेर यसो हेरेको त बाहुन बाजुले छोडिदिएको जनै पो रहेछ।
यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? मलाई भने एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। दिदीलाई चाहिँ एकदमै हँसाउनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ है। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया भने दिँदै गर्नुहोला। म भने बिदा माग्न चाहन्छु। हस्त नमस्कार।